Hello everyone, good morning, welcome back to my new vlog. तपाईँहरूको स्वागत छ मेरो ब्रान्ड न्यू भ्लगमा। यस, आजको भिडियो मैले नेपालीमा बनाइरहेको छु गाइस। हजुरले प्लिज मलाई कमेन्ट गरिदिनु, म नेपालीमा बोलौँ कि हिन्दीमा बोलौँ, ओके? किनभने अब म दुइटै ल्याङ्ग्वेज त बोलिहाल्छु, मतलब हिन्दी हल्का कम हुन्छ, कहिलेकाहीँ बिचमा नेपाली मिसिन्छ, बट म बोल्छु। अनि हजुरहरूले होइन तिमीले हिन्दीमै बनाऊ भन्नुहुन्छ भने म हिन्दीमै कन्टिन्यू गर्छु। अगर हजुरले होइन तिमीले नेपालीमा बोल भन्नुहुन्छ भने म नेपालीमा नै बोल्छु। तर आजको भ्लग चाहिँ म नेपालीमा नै कन्टिन्यू गर्नेवाला छु। अनि हजुरहरूलाई कस्तो लाग्छ अनि हजुरहरूले कमेन्टमा भनिदिनु भयो भने चाहिँ म भोलिदेखि चाहिँ त्यही प्रोसेस कन्टिन्यू गर्छु कि हिन्दी बोल्ने कि नेपाली बोल्ने, ठिक छ? अरू त के हुने, म अघि नै उठिसकेँ, फ्रेस पनि भइसकेँ, पानी सानी खाइसकेँ, उठेर मैले खाना पनि पकाइसकेँ। आशिका चाहिँ कलेज गइसकेका थिइन्। अनि मैले दाल बसालेँ, मतलब दाल पकाइसकेँ, भात पाकिसक्यो, तरकारी चाहिँ हिजोकै थियो। अनि धेरै खासै खाँदैनौँ हामीहरूले, त्यो दाल भए हामीलाई पुग्छ, त्यो पनि तरकारी छ, किन फाल्ने, सो हामीले त्यो राखेका छौँ। आशिका आउँछिन्, आशिका आइसकेपछि खान्छौँ हामीले। त्यसपछि कलेज जानको लागि रेडी हुन्छु होला म। अहिलेलाई चाहिँ म पढ्न लाग्छु, एकैछिन भ्लग बनाइहाल्छु भनेर सोचेँ। अनि थोरै रिभिजनहरू छ, फाइनेन्सको होमवर्क दिनुभएको थियो सरले, त्यो गर्ने छ। सो अरू त के नै छैन। अब म कलेज जाने बेला हजुरहरूलाई देखाउँछु। अनि कलेजमा एउटा दुइटा क्लिप बनाएको छु भने हजुरहरूलाई त्यो पनि देखाउँछु। कलेजमा खासै भ्लग बनाउन अलि मन लाग्दैन, मतलब कलेज जस्तो फोन के उठाउने भन्ने जस्तो लाग्छ। त्यही पनि मिलेछ भने खाली पिरियड हुन्छ, जस्तो ब्रेक टाइम खाली पिरियड भएछ अनि घर आउने बेला चाहिँ त्यो बेला चाहिँ म बनाउँछु, त्यो हजुरहरूलाई देखाउँछु, ठिक छ? साथीहरूसँग भेटाइहाल्छु। अहिलेलाई चाहिँ म लेख्छु अनि कलेज जाने बेला हजुरसँग भेट्छु। हस् त, म रेडी भइसकेको छु कलेज जानलाई गाइज। अघि नै रेडी भएँ, हजुरहरूलाई देखाइदिन्छु। ड्रेस लगाएर रेडी भइसकेको छु म। अब मेरो साथी आउँदैछिन् तिलु, अनि तिनी आइसकेपछि हामी सँगै जान्छौँ कलेज। म रेडी भएर बसेको छु, लेख्दै थिएँ म, यहाँ छ कपी, तिनको कल आयो। अब म निस्किन्छु। आज बाहिर वेदर अघिसम्म एकदम बादल लागेको थियो, अहिले चाहिँ हल्का घाम लागिसकेको छ गाइस, देखिन्छ कि नै पो। अब म एकछिनमा निस्किन्छु अनि त्यसपछि कलेजमा के हुन्छ के कसो गर्छौँ त्यो हजुरलाई म देखाइदिइहाल्छु। हस्, पुगिसकेका छौँ कलेज गाइज। अहिले चाहिँ साथी वासरुम गएको छिन्, त्यसपछि हामी क्लासमा जान्छौँ। म कलेजबाट अघि नै आइसकेको थिएँ, फ्रेस पनि भएँ, भर्खर फेस मुख धोएको छु, हात खुट्टा धोएर बसेको छु। अब एकछिन रेस्ट गर्छु अनि एकछिन रेस्ट गरिसकेपछि के हुन्छ, त्यही चिया पकाएर खाने त हो गाइजहरू, केही होइन नयाँ ताजा त। आशिका त्यहाँ बसेका छिन्, ल्यापटप चलाइरहेको छिन्। म चाहिँ एकछिन रेस्ट गर्छु अनि त्यसपछि गएर चिया पकाएर खान्छु गाइस, चिया। बाहिरको वेदर हेर्नुहोस् गाइस, यस्तो राम्रो छ, यति राम्रो हावा पानी। वाह गाइस, जस्ट वाह। हेर्नु न यो रुखहरू, यो उसको के अरे मकैको केराको रुख हेर्नु, क्या दामी हावा चलिरहेछ। यस्तो राम्रो मौसम गरेछ, यस्तो राम्रो मौसम, चिया खाने मौसम गर्यो यार गाइस। ओके, अब म त गएँ चिया खानु, तपाईँहरू पनि खानुहोस् यस्तो राम्रो वेदरमा चिया। गाइस, अहिले हामीले खाना खाँदैछौँ। खाना कपका पकाएका थियौँ, रोटी र आज अन्डा करी बनेछ तरकारीमा। देखाइदिन्छु हस् हजुरहरूलाई। आजकलले खाँदै थिइन्। कति अँधेरो देखियो गाइस, बाहिर पानी परिरहेछ। हजुरहरूकोतिर पानी परिरहेछ कि नै कमेन्ट गर्नुहोस्। खै मेरो आजकल के भएको छ कि मलाई सजेस्ट गर्नु त, मेरो आँखा लास्टै चिलाउँछ, के भयो होला? आँखा लास्टै चिलाउँछ, आँखा चेक गराउनु पर्ने छ त कि के हो खै, आँखा लास्टै चिलाउँछ अनि रातो भइहाल्छ गाइस। ओके, अब हामी खाना खान्छौँ, त्यसपछि भेट्छौँ। हस् त गाइस, हामीले खाना पनि खाइसकेका छौँ। म बिर्सेको थिएँ भिडियो इन्ड गर्नको लागि, अहिले चाहिँ पल्टेछु सुत्नको लागि। त्यही भएर हजुरहरूले प्लिज कमेन्ट गरिदिनु होला कि नेपालीमा बोलौँ कि हिन्दीमा बोलौँ भनेर। अरू त केही छैन, आजको भ्लग म यहीँ इन्ड गर्छु। I hope हजुरहरूलाई आजको भ्लग राम्रो लाग्यो होला। अगर राम्रो लाग्यो प्लिज लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि मेरो च्यानलमा न्यू हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। अब अर्को भ्लगमा भेटौँला, तबसम्म